सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघना प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। नित्यमुक्तः सदैवास्मि त्वेयं चेन्न भवेन्मतिः। किमर्थं श्रावयत्वेवं मातृवत् श्रुतिरादृता। भगवती श्रुतिले हामीलाई ब्रह्मज्ञान गर्नुपर्छ भनेर बताइरहनु भएको छ। ब्रह्मज्ञान नभइकन मोक्ष हुँदैन भनेर बताइरहनु भएको छ। त्यसैले वेदान्त वाक्यद्वारा म नित्य मुक्त र सत्स्वरूप हुँ भन्ने यस्तो अपरोक्ष ज्ञान नहुने भइदिएको भए आमाभन्दा पनि अत्यन्त माया गर्ने प्रिय गर्ने श्रुति भगवतीले हामीलाई वेदान्तको वाक्य किन सुनाउनुहुन्थ्यो? अर्थ के भन्दाखेरि यो वेदान्त वाक्यद्वारा अपरोक्ष अनुभव हुन्छ इत्यर्थ। हेर्दाखेरि अत्यन्त कठिन विषय छ, देखिने विषय छैन, हाम्रा आँखाका विषय होइनन्, मनका विषय होइनन्, तर त्यस्तो वस्तुलाई पनि हामीले ज्ञान गर्नु परेको छ, ज्ञान गर्न सक्छौँ।
यी तीर्थ, यज्ञ, दान, पुण्य आदि जति धर्महरू छन्, जति धर्म कर्म गरे पनि स्वर्ग प्राप्त चाहिँ हुन्छ, तर स्वर्गमा सुख पनि भइहाल्छ भनेर यो आँखाले नदेखेको ब्रह्म र यसको ज्ञान किन गर्नु पर्यो? कमसेकम दान पुण्य गर्यो भने सुख पनि हुन्छ, अनि यज्ञ आदि गरेपछि स्वर्ग आदि प्राप्त पनि हुन्छ, स्वर्गमा सुख भइहाल्छ नि। सबैले खोजे सुख हो, किन ज्ञान गर्नु पर्यो? जो देखेकै छैन, थाहै छैन, त्यसको लागि चाहिँ किन विश्वास गर्नु पर्यो? बरु शास्त्रले बताएको कुरा त छ नि, स्वर्गमा गएपछि सुख हुन्छ, अमृतपान गर्न पाइन्छ आदि आदि स्वर्ग बयान गरिन्छ भने सुख प्राप्तिकै लागि किन ब्रह्मज्ञान गर्नु पर्यो? स्वर्गको जाने काम गरे पनि त भइहाल्छ नि, कर्म गरे पनि त भइहाल्छ नि। पूर्व पक्षीहरू यसो भन्दछन्। तर शास्त्र के भन्छ भनेदेखि अमृतत्वस्य नाशास्ति वित्तेन तेव हि श्रुतिः। यो अमृत तत्व भनेको ब्रह्मतत्व, यो ब्रह्मतत्व त धन र धनद्वारा गरिने जो पुण्यकर्म छ त्यो पुण्यकर्मबाट मोक्षको आशा नगरे पनि हुन्छ। मैत्रेयीलाई यो कुरो याज्ञवल्क्य बताउनुहुन्छ। जब याज्ञवल्क्यले आफ्ना पत्नीहरू दुवैलाई कात्यायनी र मैत्रेयीलाई धन सम्पत्ति बाँडिदिन लाग्नुभयो, राजाका जनक कहाँ गएर ल्याएको धन सम्पत्ति छँदै थियो। सन्यास लिएर जाने बेलामा दुइटै पत्नीहरूलाई तिमीहरू भोलि झगडा गरौला, अहिले म छँदै तिमीहरूलाई आधा आधा सम्पत्ति बाँडेर दिन्छु भनेर जब याज्ञवल्क्यले भन्नुभएको थियो, जेठी पत्नी मैत्रेयी भन्नुहुन्छ, के यो धन सम्पत्तिले अमृत तत्त्व प्राप्त हुन्छ भन्दाखेरि, हेर मैत्रेयी, अमृतत्वस्य नाशास्ति वित्ते नेतेव हि श्रुति भगवती के भन्नुहुन्छ भन्दाखेरि यो अमृत तत्त्व त यो सम्पत्तिद्वारा धन सम्पत्तिबाट प्राप्त हुँदैन मैत्रेयी भनेर याज्ञवल्क्यले भन्नुभयो। त्यसै मलाई किन दिनुहुन्छ त्यस्तो धन सम्पत्ति? तपाईँले जुन तत्त्वको चिन्तन गरेर चाहिँ अखण्ड आनन्द प्राप्त गर्नुभएको छ, अझ त्यसमा दृढ हुनका लागि हो कि के हो मलाई थाहा छैन, तर तपाईँ घर छोडेर जाँदै हुनुहुन्छ भने मलाई पनि त्यही तत्त्व दिनुहोस्। यसको अर्थ के भन्दाखेरि त्यो ब्रह्मतत्त्व धन सम्पत्ति खर्च गरेर पनि हुँदैन। धन सम्पत्ति खर्च गरेर गरिने कर्महरू, जुन कर्मको फल स्वर्गादि प्राप्ति, जुन स्वर्गमा गएर सुख प्राप्त गर्ने भन्ने कुरो छ, त्यो त के भन्दाखेरि तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ते। गीतामा भगवान पनि यही भन्नुहुन्छ कि स्वर्गमा त पुग्नु त पुगिन्छ, जान त जान्छ, भोग पनि हुन्छ, नहुने होइन। सम्पूर्ण पुण्यको भोगहरू भोगिसकेपछि तेतम भुक्त्वा, त्यो सबै भोग गरिसकेपछि के गर्छ त पुण्य क्षीण हुँदै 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 जान्छ। सबै पुण्य क्षीण हुनु पर्दैन। पाप र पुण्यको बराबर भयो हुने बेलामा आइसकेपछि अब स्वर्गमा बस्न पाउँदैन, किनकि पुण्य अधिक भए मात्रै पाउने हो स्वर्गमा बस्न। पुण्य क्षीण भएपछि स्वर्ग के हुन्छ फेरि मर्त्यलोकम विशन्ते, यही मर्त्यलोकमा नै आउँछ भने हेर मैत्रेयी, तिमी चाहिँ अब यो सम्पत्तिबाट आनन्द खोज्ने प्रयास नगर, यसमा पाइसले कहिले पनि खोज्दै नखोज भन्नुहुन्छ। स्वर्गलोकको भोग गर्दा पनि पुण्य समाप्त भएपछि फेरि फर्केर आउनुपर्ने जो बाध्यता हो, यो बाध्यता भएकोले मोक्ष हुँदैन है, मोक्ष हुँदैन। यो ऋते ज्ञानान्न मुक्ति, ज्ञान प्राप्त नगरिकन मुक्ति सम्भवै छैन। त मुक्ति हुनका लागि, मोक्ष हुनका लागि ज्ञान नै गर्नुपर्छ। त्यसैले भन्छ शास्त्रले के भन्छ भन्दाखेरि तमेव विदित्य अतिमृत्युमेति नान्य पन्था विद्यते अयनाय, अथवा ज्ञानी दैवत कैवलम। त्यो ब्रह्मतत्त्वलाई नजानिकन ऊ मृत्युबाट पार हुँदैन। जन्म मृत्युको चक्र त चलिरहेकै छ अनादिकालदेखि, 84 लाख योनिमा घुमिरहेकै छ। त यसबाट पार हुनको लागि त्यही ब्रह्मतत्त्वलाई नजानिकन अरू उपाय केही पनि छैन। फेरि यो बन्धन कस्तो हो भन्दाखेरि यो बन्धन चाहिँ मानसिक बन्धन हो, यो शारीरिक बन्धन होइन। हामी बन्धनमा परेको छ, बन्धनमा परेको छ भन्छौँ, कसैको हात खुट्टा बाँधा त छैन, यहाँ कसैले बन्धनमा परेको त कोही देखिँदैन। त उसको बन्धन भनेको शारीरिक बन्धन नभएर मानसिक बन्धन हो यो। अनि जुन विषय हो त्यो विषय पनि कल्पित छ र बन्धन पनि कल्पित हो। वेदान्तमा यस्तो बताइएको छ कि जुन विषयमा चित्तका वृत्तिहरू गएर वासना बटुलेर बन्धनमा पर्दछ र जन्ममृत्युको चक्रमा घुमिरहनु पर्दछ, त्यो विषय कस्तो त भन्दाखेरि त्यो विषय पनि वास्तविक होइन, कल्पित विषय हो। र बन्ध त के हो भने कल्पित हो भने बन्धन पनि कल्पित हो, भएको बन्धन होइन यो। मनसा कल्प्यते बन्धो मोक्षस्तेनैव कल्प्यते। बन्धनको कल्पना गर्ने पनि यही मन हो र मोक्षको कल्पना गर्ने पनि यही मन हो। मोक्ष हुन्छु भनेर लाग्नु पनि कल्पना हो, याद गर्नुहोला। म बन्धनमा परेँ, बन्धन छ ममा भन्नु पनि कल्पना हो भने, कल्पित वस्तु हो भने, म मोक्ष हुन्छु भनेर प्रयास गर्नु पनि कल्पित, दुइटै कल्पित हो। किन कल्पित हो भन्दाखेरि मनद्वारा नै यो बन्धन कल्पित भइरहेको छ। कहाँ बन्धन छ र? व्यापक आत्मामा बन्धन कहाँ होला? विचार गर्नुहोस् त एकखेर। ब्रह्म त व्यापक हो। बरु त्यो जसलाई बन्धन भएर जसले बन्धनलाई स्वीकार गरेका छन् त्यो बन्धन बस्ने ठाउँ, बस्ने आधार पनि, अधिष्ठान पनि ब्रह्म नै हो। त्यो बन्धनलाई प्रकाशित गरिदिनेवाला पनि बरु ब्रह्म नै हो। मिथ्या वस्तु भए तापनि, मनकै कल्पना भए तापनि कल्पित वस्तुलाई पनि बस्ने आधार चाहिन्छ। त्यो आधार भनेको के भन्दाखेरि ब्रह्म नै हो, अरू वस्तुमा बस्न सक्दैन, किनकि यो त कल्पित वस्तु हो, काहीँ न काहीँ देखिनुपर्छ। त देख्दाखेरि उसले के सबैतिर ब्रह्म भएको हुनाले ब्रह्ममै कल्पित छ सारा द्वैत वस्तुहरू। त्यसैले बन्धन पनि कल्पित हो। अब मोक्ष नि कल्पना हो काहीँ भन्दाखेरि मोक्ष पनि कल्पना नै हो। के को मोक्ष हुनु? तपाईँ आफू अहिले नै मोक्ष स्वरूप हो। म अहिले वेदान्त श्रवण गरौँला, अनि वेदान्त सुनिसकेपछि श्रवण छ यहाँ, श्रवणको साथसाथै मनन गर्नुपर्छ, मनन गरिसकेपछि निधिध्यासन गर्नुपर्छ, अनि मलाई ज्ञान हुन्छ, अनि म मोक्ष हुन्छु भन्ने नै के हो? यो सबभन्दा ठुलो अज्ञान भनेकै यही हो। मूला विद्या भन्छ यसलाई। यस्तो राम्रो कुरा पनि अज्ञान पो भनिदिन्छ जस्तै यहाँ त। यो त राम्रो कुरा हो त, वेदान्तको श्रवण गर्नु, श्रवण गरेपछि मनन गर्नु, मनन गरेपछि निधिध्यासन गर्नु, अनि ज्ञान भएपछि मोक्ष हुनु, यो त राम्रो कुरा हो भन्दाखेरि वेदान्त त्यसो भन्दैन। वेदान्त के भन्छ भन्दाखेरि तिमीले श्रवण मनन निधिध्यासन गरेर ब्रह्म मोक्ष हुने, मोक्ष प्राप्त हुने होइन, ज्ञान प्राप्त हुने होइन। तिमी अहिले नै ज्ञान स्वरूप हौ, तिमी अहिले नै मोक्ष छौ, कहाँ तिमीलाई बन्धन भएको छ र? तिमी अहिले मोक्ष स्वरूप छौ कि पछि गएर भने मोक्ष होइन। यदि कसैले पछि गएर मोक्ष हुन्छ भनेर स्वीकार गर्छ भनेदेखि त्यो पछि कहिले पनि आउँदैन। हेर्नुहोस्, त्यो पछि कहिल्यै आउनेवाला छैन। तपाईँ अहिले नै ज्ञान स्वरूप हो, अहिले नै मोक्ष स्वरूप हो। शास्त्र त यसो भन्छ, न निरोधो न चोत्पत्तेर न बद्धो न च साधक न मुमुक्षुर न वै मुक्त इत्येषा परमार्थता। पारमार्थिक दृष्टिकोणले विचार गर्ने हो भने यहाँ कुनै निरोध गर्नुपर्ने कुरो छैन भन्छ। अजातवादले यो कुरा सिकाउँछ वेदान्तको। कुनै उत्पत्ति भएकै छैन, सङ्कल्पबाट कल्पना भएर वस्तु देखाएको छ, के उत्पन्न हुनु? कल्पित वस्तु कहिले पनि उत्पन्न हुँदैन, कल्पना भएको हो। डोरीमा सर्प कहिले पनि उत्पन्न हुँदैन, त्यो भ्रमले देखा परेको हो, कल्पित भएर देखा परेको हो। मरुभूमिमा पानी कहिले देखा पर त्यहाँ उत्पन्न हुँदैन, त्यहाँ कल्पित भएर देखा परेको हो। त्यसै गरी ब्रह्ममा जगत पनि उत्पन्न हुँदैन, कल्पित भएर देखा परेको हो। कल्पना हो, संकल्प हो। यो सङ्कल्प हुने बित्तिकै सारा संसार देखा पर्यो। स्वरूपको विस्मृति, आफ्नो स्वरूपको विस्मृति भइदियो।
अनि अध्यास सुरु भइहाल्यो। अज्ञान त विस्मृति हुनुको अर्थ नै अज्ञान हो। स्मृति भयो भनेदेखि ज्ञान भयो, विस्मृति भयो भने अज्ञान भयो। मलाई स्मृति प्राप्त भयो भने नि अर्जुनले ज्ञान प्राप्त भन्नुको अर्थ स्मृति प्राप्त, मैले सम्झेँ। नष्टो मोह स्मृतिर्लब्धा, स्मृतिर्लब्धा भन्नुभयो यहाँ अर्जुनले अन्तिममा आएर। तत्प्रसादान मयाच्युत, हे प्रभु, हे अच्युत, हजुरको कृपाले गर्दाखेरि मेरो मोह नष्ट भएको छ, मैले आफ्नो स्वरूपलाई सम्झेँ, म त आत्मस्वरूप पो रहेछु, ब्रह्मस्वरूप पो रहेछु भनेर मैले सम्झेँ रहेछु भने यहाँ पनि त्यही कुरा बताइन्छ, स्मृति लब्ध्वा। यसैले यो बन्धन पनि के हो? कल्पित हो। मोक्ष पनि के हो? कल्पित नै हो। यो विषयमा सत्यत्व बुद्धि, सुख बुद्धि र राग द्वेष हुनु नै बन्धन हो। बन्धन भन्ने वस्तु केही पनि छैन। जति पनि द्वैत वस्तु छन्, विषयहरू छन्, पाँच ज्ञानेन्द्रियका पाँच विषयहरू छन्, ती विषयहरूमा पाँच विषयहरूमा सत्यत्व बुद्धि हुनु यही बन्धन हो। अनि त्यसमा सुख छ भनेर ठान्नु, सुख बुद्धि हुनु त्यही बन्धन हो। अनि त्यही सुख भएको वस्तु, सुख यसले मलाई सुख दिन्छ भनेर त्यही वस्तुमा राग गर्नु अथवा यसले मलाई दुःख दिन्छ भनेर द्वेष गर्नु, राग र द्वेष गर्नु, त्यही नै के हो? बन्धन हो। के बन्धन, के बन्धन भनेर त बन्धन त यस्तो पो रहेछ। हेर्नुहोस्, सारा द्वैत प्रपञ्चमा सत्यत्व बुद्धि गर्नु, सुख बुद्धि गर्नु, राग गर्नु, द्वेष गर्नु, यही नै बन्धन हो। विषय छोड्नुको नाम वैराग्य होइन। विषय त्याग गर्नुपर्छ, विषय छोड्नुपर्छ भनिन्छ। विषय छोड्नुको नाम नै वैराग्य होइन। विषय त सुसुप्तिमा छोडेकै छ नि, कसले छोड्छ त्यहाँ विषयलाई? विषय सबै छोडेरै बसेको छ त्यहाँ। के वैराग्य भएको हो त? ए, वैराग्य भएको छैन। त्यसैले विषय छोड्नुको नाम वैराग्य होइन, विषयमा राग छोड्नुको नाम चाहिँ वैराग्य हो। विषयप्रतिको जो राग हो, आसक्ति हो, त्यो आसक्ति छोड्नुको नाम चाहिँ वैराग्य हो। त्यसैले हामीले सदा सर्वदा विषयमा चित्तका वृत्ति जान खोज्छ, विषयलाई पक्रिन्छ। विषय पक्रिने त्यसमा सुख पनि हुन्छ अथवा दुःख पनि हुन्छ। सुख र दुःख हुँदाखेरि, सुख हुँदाखेरि राग हुन्छ र दुःख हुँदाखेरि द्वेष हुन्छ उसलाई। यसैले हामीले हरदम हर हमेसा सतर्क होसमा रहनु। बेहोसी भयो भने के हुन्छ? बेहोसी भयो भनेदेखि गयो, अब खतम, संसारमा चुर्लुमा डुब्यो। अब सुसुप्तिमा त्यही बेहोसी भएर त आफू आत्मासँग मिलिसक्दाखेरि पनि, ब्रह्मसँग एकाकार भइसक्दाखेरि पनि, आनन्द स्वरूपलाई प्राप्त गरिसक्दाखेरि पनि फेरि जस्ताको तस्तै वासनाको क्षय भएको छैन, बेहोसी पूर्वक भइरहेको छ। होसमा बस, होसमा बस, हरदम होसमा बस। बेहोसी भयो भनेदेखि बस गयो त्यो व्यक्ति, तल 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 त झन् तल छ। त्यसैले हामीले यो सम्पूर्ण चराचर जगतमा जति पनि पदार्थहरू छन्, दृश्य पदार्थहरू छन्, यो जगतलाई नै दुःख, पहिला दुःखरूप छ यो, र यो अनित्य छ भनेर जान्नु पर्यो। तपाईले विचार गर्दै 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 जानुभयो भने जसबाट हामीले सुख भनेर भनेका छौँ, अन्ततः ती सबै सुखमा परिणत हुँदैन, सधैँ दुःखमा परिणत भइरहेकै छन्। जुनसुकै वस्तु पनि सदा सदा सुख केही पनि छैन। क्षणिक सुख त जेलाई पनि हुन्छ। क्षणिक सुख त सुख जुन क्षणिक सुख प्राप्ति र दुःखको निवृत्त। गरिब मान्छेले धन सम्पत्ति पायो भने सुखी हुन्छ, आहा दङ्ग पर्छ, पैसा पायो टन्न लाएर, गरिब थियो बिचरा, अब यसले यस्तो किन्छु यस्तो किन्छु, उसका योजनाहरू बन्न थाल्छन्। क्षणिक सुख त धन प्राप्तिमा पनि छ। धनी मान्छेलाई सोध्यो भने तपाईँलाई सुख छ कि छैन भन्यो भनेदेखि के को सुख हुनु, उसलाई झन् दुःख छ।
धनी भएको हुनाले अत्यन्त धेरै धनी भयो, सबैले धनी भएर चिने। अब बाटा एक्लै पनि हिँड्न सक्दैन बिचरा, ऊ त कसैले आएर मारिदिने पो हो कि भनेर ऊ त डराई डराई हिँड्छ। अब लुकी लुकी गाडीभित्र लुकेर, त्यही पनि सिसा पनि नदेखिने सिसा लगाएर पो हिँड्छ। अब आजकल त धन प्राप्त भने सुख हुन्छ त। कोही व्यक्ति अत्यन्त भोकाएको छ भने भोकाएको व्यक्तिलाई अन्न पाउँदाखेरि, खानेकुरा पाउँदाखेरि सुखी हुन्छ, क्षणिक सुख त यसमा पनि भइहाल्छ नि। दुःख पनि गयो उसको, सुख पनि प्राप्त भएको छ। अनि विवाह गर्ने बेला भएको व्यक्तिलाई पतिलाई पत्नी, पत्नीलाई पति प्राप्त गर्दाखेरि सुख हुन्छ उसलाई, क्षणिक सुख त त्यहाँ पनि छ। छोरा नहुने मान्छेलाई छोरा हुँदाखेरि त्यहाँ सुख छ। निद्रा नलागेको मान्छेलाई निद्राको औषधि दियो भने मजासँग निदाउँछ, सुख त त्यहाँ पनि छ, क्षणिक सुख त त्यहाँ पनि छ। यसैले कसै कसैले सपनामा देवताहरू पनि देख्छन्। आज मैले फलान देवतालाई शिवजीलाई देखेँ, यस्तो आनन्द खुसी मान्छे विभूति बिते खुसी हुन्छ, सुख भइरहेको हुन्छ, उसलाई देखिरहेको हुन्छ। आज मैले यज्ञ यस्तो गरेँ, यस्तो यज्ञ मलाई अति आनन्द भएको छ, यज्ञ गर्दा पनि सुख हुन्छ। मैले फलानालाई यति दान दिएँ, दान दिँदा पनि सुख भइरहेको हुन्छ। सुख त आयो, क्षणिक सुख त आइरहेकै हुन्छन्, दुःख पनि एकछिन छ्या छैन। कोही मान्छे तीर्थयात्रामा घुम्न गयो मजासँग भनेदेखि पनि त्यहाँ पनि रमाई रमाई गइरहेका हुन्छन्, त्यहाँ पनि सुख छ। कोही घुमघाम गर्न यसो अन्त यताउति घुमघाम गर्न गए साथीभाइ मिलेर, त्यो घुमघाम गर्दा पनि सुख हुन्छ। क्षणिक सुख त हरेक वस्तुमा पाइरहेको छ। अनि खानपिन, हाँस खेल, ठट्टा जे जे गर्दाखेरि पनि सुख त आइरहेकै छ, क्षणिक सुख आइरहेकै छ, आइरहेकै छ। के ब्रह्मज्ञान भयो त? दुःख त हरायो त एकछिन त, सुख प्राप्ति पनि भएको हो, दुःख हराएको पनि हो, तर ब्रह्म प्राप्ति भएको हो कि होइन त? हे ब्रह्म प्राप्ति भने भएको छैन, विषयबाट आएको सुख हो जम्मै। सुख के हो? सबै विषयबाट आएका सुखहरू हुन्। चित्त त्यागम विदु सर्वं त्यागम, चित्तलाई त्याग्ने बित्तिकै सर्वं त्यागम, सबैले त्यागिन्छ। चित्त भने विषयमा गइरहेकै छ, आसक्त भइरहेकै छ। अनि ऊ के गर्छ भन्दाखेरि मलाई सुख हो भन्छ। विषयबाट आएको सुख क्षणिक सुख, यसैलाई सुख मानेर दुःख हरायो मेरो सुख भनेर भन्छ। त्यो सुख कति बेरका लागि हो? क्षणिक सुख हो है, क्षणिक सुख हो। यस्तो सुखबाट आत्मतत्व प्राप्त हुँदैन, परमानन्द प्राप्त हुँदैन। यो चित्त त्यागेदेखि सर्वस्व त्यागिन्छ। चित्त त्याग्यो भने बरु सर्वस्व त्यागिन्छ। चित्त त्याग्नुको अर्थ के? चित्तलाई विषयमा जान नदिनु। चित्तलाई विषयमा जान दिएन भने सबै त्यागेको बराबर हुन्छ। अब किनकि उसको चित्तमा केही पनि छैन। चित्तलाई त्याग्ने त भनियो, तपाईँले भन्दैमा चित्त मान्नेवाला छ र फेरि ऊ पनि बलजफ्ती भएर अगाडि बढ्छ। मेरो कामै विषय चिन्तन गर्नु हो, म किन नजाउँ? ऊ त यस्तो भन्छ। हेर्नुहोस्, चित्त तपाईँले जति रोक्न खोजे तापनि यो विषयमा जानलाई रोकिनेवाला छैन। कति बेर रोक्नुहुन्छ? 2 मिनट, 5 मिनट, 10 मिनट, फेरि यो गइहाल्दछ। ठुला ठुला योगीहरूले योगाभ्यासद्वारा चित्तका वृत्तिलाई निरोध गरेर बस्यो भनेदेखि जीवनभरको अभ्यासले बस्यो भने पनि खुब गरे 10-15 मिनट, आधा घन्टा, 1 घन्टा बस्लान्, 1 घन्टा चित्त रोकेला ल रोकिएछ अरे भने पनि त्यतिखेर त ऊ आनन्द प्राप्त गरेकै हुन्छ, समाधिमा पनि हुन्छ। विषय चिन्तन नगरे हुनाले ऊ समाधिमा पुगे पनि हुन्छ। यदि निदाएको छैन भने, निदाएको छ भनेदेखि त सुसुप्ति भएको उसको, होइन भने समाधिमा पुग्छ। अब समाधिबाट व्युत्थान भएपछि 1 घन्टापछि नि संसार देख्छ कि देख्दैन भने संसार जस्ताको तस्तै छ। संसारमा आसक्ति भइरहेकै छ, विषयमा राग भइरहेकै छ, मोह भइरहेकै छ, जाँदै गएको छैन। त यत्रो तपस्या, यत्रो मेहनतले गरेको जो अभ्यास हो, योगाभ्यास हो, एक घन्टाका लागि मात्रै हो भने के काम लाग्यो त? त्यसो भए के काम लाग्यो? जसले यो जीवनभरको अभ्यास गरेर परमानन्द आफ्नो स्वरूपलाई बुझ्न सकेन भने उसले के पायो त? केही पनि पाएन। हेर्नुहोस्, त्यसैले यो चित्तलाई विषयबाट रोक्नको लागि चित्तलाई नै यहीँ फकाउनुपर्छ कि हामीले यो सम्पूर्ण दृश्य पदार्थलाई जबसम्म मिथ्या सिद्ध गर्दैनौँ तबसम्म यो चित्त विषयमा गइरहन्छ गइरहन्छ, विषय मात्रै जाँदैन, विषयको वासना पनि बटुलेर ल्याउँछ यसले, वासनासहित ल्याउँछ यसले। त्यसैले हामीले हाम्रो सबभन्दा ठुलो काम भनेकै के हो? सम्पूर्ण विषयलाई नै मिथ्या भनेर निश्चय गर्नु हो। मिथ्यात्व निश्चय गर्ने बित्तिकै चित्त गयो भने पनि के भन्नुहुन्छ, ए यो त मिथ्या वस्तु पो हो भन्छ। दृश्य देख्यो भने पनि ए यो त मिथ्या वस्तु हो भन्छ। अब उसको आसक्ति हुँदैन, मिथ्या वस्तुमा आसक्ति हुँदैन, मिथ्या वस्तुमा राग हुँदैन। सपनाको संसार मिथ्या हो, सपनाको वस्तुमा कसैले पनि आसक्ति गरेन आजसम्म। सपनाबाट बिउजेर आइसकेपछि, जागृतमा आइसकेपछि सारा सपनाका पदार्थहरू मिथ्या भन्ने कुरो उसलाई निश्चय भयो। सपना छन्जेल त मिथ्या निश्चय भएको छैन नि। फेरि जागृतबाट के सपनाबाट व्युत्थान भएर जब जागृतमा आउँछ, जागृतमा आउने बित्तिकै सपनाका सारा प्रपञ्चहरू मिथ्या सिद्ध भए उसका लागि। अब सपनाको प्रपञ्च मिथ्या सिद्ध भइसकेपछि सपनामा पाएको धन सम्पत्ति दौलतहरू जे जे छन् ती सबैमा त्यो व्यक्तिको आसक्ति होला त, मैले फलानु ठाउँमा फलानु कोठामा फलानु दराजमा यसरी सम्पत्ति राखेको छु, लिन जान्छु भनेर त्यो जान्छ त? जाँदैन नि। किनभनेदेखि त्यो मिथ्या सिद्ध गरिसकेको छ उसले, ऊ जाँदैन। अब त्यसै गरी यो सम्पूर्ण चराचर जगतमा भएका दृश्य पदार्थलाई मिथ्या सिद्ध गरिसकेपछि यो चित्त फेरि त्यहाँ आसक्ति हुँदैन, द्वैत पदार्थमा दृश्य वस्तुमा आसक्ति हुँदैन, यसमा राग गर्दैन, यसमा कुनैमा पनि मोह हुँदैन। यसलाई चित्त जान्छ विषयमा, चित्त गए पनि के ठान्छ उसले भन्दाखेरि यो त मिथ्या हो भनेर ठान्दछ। मिथ्या हुने बित्तिकै मिथ्या वस्तुमा आसक्ति हुँदैन। यसरी यसलाई सबभन्दा ठुलो काम चाहिँ हाम्रो के हो? सारा दृश्य प्रपञ्चलाई मिथ्या सिद्ध गर्नुपर्छ। अब यो मिथ्या सिद्ध कसरी गर्ने त्यसो भए? यो बन्धन भन्ने वस्तुको आत्यन्तिक निवृत्तिका लागि चित्त विषयमा गएर विषयको वासना बटुलेर ल्याएको हुनाले त्यही वासनाले गर्दाखेरि बन्धनमा परेको छ, त्यही भोगिरहन्छ, त्यही भोग्नका लागि अर्को जन्म पनि लिएर आउँछ, लिएर आउनुपर्छ। चित्त पनि छ, चित्तमा विषयका वासनाहरू पनि छन्, त्यही वासना भोग्नका लागि अर्को जन्म लिएर आउनुपर्छ। अब त्यो त्यसैलाई बन्धन भनियो। जन्म मृत्युको चक्करमा पर्यो, चौरासीमा पर्यो हुनाले बन्धन भनियो। यो बन्धनको आत्यन्तिक निवृत्ति कहिले हुन्छ नि भनेर भन्दाखेरि तपाईँले हरेक वस्तुमा विचार गर्नुपर्छ, होस पुर्याउनुपर्छ। के विचार गर्नुपर्छ भन्दाखेरि जुन जुन वस्तुमा राग र द्वेष हुन्छ, तपाईँको अत्यन्त राग, अत्यन्त मोह, अत्यन्त स्नेह, अत्यन्त द्वेष जे जेमा हुन्छ हो, त्यही त्यही वस्तुमा त्यसैमा राग द्वेष नहुनु, काटिदिनु। त्यो राग द्वेषलाई काटिदियो भनेदेखि इच्छा हुन्छ नि त, योमा मेरो इच्छा छ, यो इच्छा हो, यो इच्छा जुन छ, यो वस्तु मलाई चाहिँ काम लाग्छ, मेरो लागि हित हुन्छ, मलाई काम लाग्यो भनेर लागिरहेको हुन्छ। त्यसैमा इच्छा भइरहेको हुनाले त्यही इच्छाले गर्दाखेरि, त्यही चाहनाले गर्दाखेरि, त्यही आसक्तिले गर्दाखेरि उसलाई बन्धन प्राप्त भएको हो। त्यसमा राग गर्न छोड्यो भनेदेखि उसले इच्छा गरेको वस्तुमा, उसले चाहना गरेको वस्तुमा त राग पनि र द्वेष पनि जो छ त्यो दुइटै काटिदियो भनेदेखि, छैन भनेदेखि, हटाइदियो भनेदेखि, अथवा गरेन, राग गरेन भनेदेखि, आसक्ति गरेन भनेदेखि बन्धन त्यतिखेर नै बन्धनको आत्यन्तिक निवृत्ति हुन्छ। अब त्यतिखेर नै अत्यन्त कठिन बन्धनलाई काट्न पनि आफूले इच्छा गरेको व्यक्तिमा राग नगर्नु। इच्छा त हुन्छ नि, विभिन्न वस्तुमा इच्छा हुन्छ, विषयमा, कोही कहिले शब्दमा हुन्छ, कहिले स्पर्शमा हुन्छ, कहिले रूपमा हुन्छ, कहिले रसमा, कहिले गन्ध आदिमा अथवा संसारका अरू विषयहरूमा। यसमा चाहिँ इच्छा चाहना हुन्छ। हो, जे जेमा इच्छा चाहना बढी हुन्छ त्यसैमा राग नगर्नु, त्यसैमा आसक्ति नहुनु। आसक्त नहुने बित्तिकै अब यो बिस्तार बिस्तार बन्धन भन्ने वस्तु कटिँदै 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 जान्छ। अनि मन पनि त्यतातिर बिस्तार बिस्तार हट्दै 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 जान्छ। किनकि मिथ्या सिद्ध गरिसकेपछि जान त इच्छा गरेर गएको थियो, मिथ्या सिद्ध भइसक्यो, त्यसै आसक्ति गरेन, राग गरेन, मन पनि घट्न थाल्यो। अब मन बिस्तारै घट्दै जान्छ। तनु मानसा भन्छन् यसलाई। मन दुब्लाउँदै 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 जान्छ, तनु मानसामा पुग्छ। अब तनु हुँदै जान्छ, दुब्लाउँदै जान्छ जान्छ र एक दिन के हुन्छ, त्यो मन जब सद्गुरुको उपदेश पाएर तत्त्वमसि महावाक्यको श्रवणद्वारा, वेदान्तको वाक्यद्वारा अहम ब्रह्मास्मिको बोध हुन्छ, त्यतिखेर उसलाई के हुन्छ, सम्पूर्ण मन भन्ने वस्तु सम्पूर्ण नै पूर्ण रूपले नै नष्ट हुन्छ। अब त्यो मन गएर ब्रह्ममा एकाकार भइहाल्दछ, किनकि यसैले ब्रह्माकार वृत्ति बनाउँदछ। यही मनको काम हो, यही अन्तःकरणको काम हो, यही चित्तको काम हो, यही बुद्धिको काम हो। ब्रह्माकार हुने बित्तिकै जब चित्त ब्रह्माकार हुन्छ, चित्त ब्रह्माकार हुने बित्तिकै त्यो वृत्ति चित्तकै वृत्ति हो। ब्रह्माकार रूपमा बस्नु अर्थात् नचिताइकन शान्त भएर बस्नु नै वृत्ति हो। यहाँ यो शान्त वृत्ति हो। यो चित्त चञ्चल र शान्त दुई प्रकारको उसको हुन्छ वृत्ति। चञ्चल भयो भनेदेखि यसले अन्यथा ग्रहण लिन्छ, अनि शान्त भयो भनेदेखि होसमा छ भनेदेखि ऊ ब्रह्माकार हुन्छ, बेहोसमा छ भनेदेखि ऊ सुषुप्तिमा पुग्छ, अग्रहण हुन्छ। त्यतिखेर होसमा भए आत्मस्वरूपको ग्रहण हुन्छ, बेहोसीमा भए सुषुप्तिको ग्रहण हुन्छ, तर आत्माको चाहिँ अग्रहण हुन्छ। यसरी सम्पूर्ण वृत्तिहरूलाई, चित्तका वृत्ति जति पनि बनिरहेका छन् हाम्रा विषयमा जाने वृत्तिहरूलाई, त्यो चित्तमा जान नदिनका लागि, चित्त फेरि विषयमा फर्केर नजाओस् भन्नका लागि, त्यहाँको वासना बटुलेर नल्याओस् भन्नका लागि द्वैत मिथ्यात्व निश्चय गरिहाल्नुपर्छ। द्वैत वस्तुको निश्चय हुनुपर्छ हामीलाई, मिथ्या हो। जब द्वैत मिथ्या हुन्छ अब यो चित्त जाँदैन। पहिला त अलिअलि जाने बानी परिहाल्ने अलिअलि जान्छ, फेरि मिथ्या ठान्छ, फेरि फर्किन्छ, फेरि जान खोज्छ, फेरि जान्छ, फेरि मिथ्या ठान्छ, फेरि फर्किन्छ। बारम्बार यसो गर्दा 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 मन तनु मानसा, मन दुब्लाउँदै जान्छ, हट्दै हट्दै जान्छ र स्वरूपको बोध भइसकेपछि अब यो मन मन रहँदैन, त्यो मन त ब्रह्माकार हुन्छ। अब ब्रह्माकार हुन्छ, उसलाई सहज सुख हुन्छ। सहज सुख ब्रह्माकार वृत्तिमा गइसकेपछि ब्रह्माकार वृत्तिले अज्ञानलाई नाश गर्छ। यो वृत्तिरूपी ज्ञानले मात्र अज्ञान नाश हुन्छ, अरूले हुँदैन नि फेरि, त्यो पनि विचार गर्नु है। ब्रह्माकार वृत्तिले मात्र अज्ञान नाश हुने भएको हुनाले जुनसुकै वस्तुमा भएको अज्ञान पनि त्यही वृत्तिरूपी ज्ञानले मात्रै नष्ट हुन्छ। अन्तःकरणकै वृत्ति चाहिन्छ, चाहे विषयको ज्ञान गर्नु परोस्, चाहे ब्रह्मको ज्ञान गर्नु परोस्, जे को ज्ञान गर्नु परे तापनि त्यहाँ भएको अज्ञानलाई नाश गर्नको लागि अन्तःकरणको वृत्तिरूपी ज्ञान नै चाहिन्छ। यदि अन्तःकरणको वृत्तिरूपी ज्ञान भएन भने त्यो वस्तु ज्ञान हुँदैन, त्यो वस्तुको ज्ञान हामीलाई हुँदैन, वृत्ति नै चाहिन्छ। अब हामीलाई विषयको ज्ञान गर्नु परेको छैन, विषय ज्ञान त अनादिकालदेखि गर्दै आएका छौँ, किन गर्नु परेको छ र? चाहिएको त ब्रह्मको ज्ञान हो। ब्रह्मको ज्ञान गर्नको लागि ब्रह्माकार वृत्ति बनाउनु पर्छ। ब्रह्माकार वृत्ति बनाउने बित्तिकै ब्रह्माकार वृत्ति बनाउनु भनेको ब्रह्मको आकारमा चित्तलाई त्यस्तै आकारित बनाउनु हो। ब्रह्मको आकार छैन, मन ब्रह्म निराकार भएको हुनाले तपाईँको चित्त पनि निराकार बनाएर होसैमा बस्नु पर्यो। होसमा, होस छुट्टा फेरि त्यहाँ होसमा बस्नुपर्छ। केही पनि नचिताइकन शान्त भएर होस प्रयोग गर्दाखेरि त्यो चित्तलाई भन्छ ब्रह्माकार। ब्रह्माकार भयो।
ब्रह्माकार वृत्ति के को भएको हो है? त्यही अन्तःकरणको वृत्ति हो नि त, शान्त वृत्ति हो नि त, त्यसैले अन्तःकरणको वृत्ति भनेको हो। यही वृत्ति रूपी ज्ञानले नै के गर्छ? अज्ञानलाई नाश गर्छ। अज्ञानलाई नाश गरिसकेपछि अज्ञान त नाश भयो भयो। अज्ञान नाश हुने बित्तिकै आफ्नो स्वरूपको त बोध भइसकेको छ। ब्रह्माकार वृत्तिद्वारा स्वरूपको बोध भयो, बोध भइसके अज्ञान नाश भइहाल्यो तुरन्तै, तत्कालमा नै। अज्ञान नाश हुने बित्तिकै अज्ञानबाट उत्पन्न भएका जति पनि कार्यहरू छन् ती सबै नष्ट हुन्छन्। अब अज्ञानबाट उत्पन्न भएको के हो? अन्तःकरण हो। पहिला के हो? अन्तःकरण हो। अन्तःकरणको उपादान कारण अज्ञान हो। अज्ञान नै ज्ञानद्वारा नष्ट भइसकेपछि अब अज्ञान छैन। अज्ञान नभएपछि उपादान कारण छैन। उपादान कारण नभएपछि यसको कार्य अन्तःकरण पनि रहँदैन, मन पनि रहँदैन। मन अमन भयो, चित्त चैतन्य बन्यो। कसरी बन्यो? ब्रह्माकार वृत्ति बनाएको हुनाले, ब्रह्मको कुनै आकार नभएको हुनाले तपाईँको मनमा कुनै आकार छैन, सङ्कल्प विकल्प छैन। सङ्कल्प विकल्प नभएको हुनाले मन भएन, अमन भयो। कुनै वस्तु चिताएको छैन, नचिताएको हुनाले चित्त रहेन, चैतन्य भयो, होसमा छ, चैतन्य भयो। होसमा भएको हुनाले चैतन्य भइरहेछ ऊ। यसरी आफू ब्रह्मस्वरूपमा स्थित हुन्छ ऊ। अब आफू ब्रह्मस्वरूपमा स्थित हुने बित्तिकै अज्ञान पनि नष्ट भयो, अज्ञानको कार्य अन्तःकरण पनि नष्ट हुन्छ। अब किनकि उपादान कारण नष्ट भएपछि कार्य नष्ट हुनै पर्छ। अन्तःकरण नष्ट भयो, अन्तःकरण नष्ट हुनुको अर्थ मन मन रहेन, चित्त चित्त रहेन, चैतन्य बन्यो, मन अमन भयो। अब वासना कहाँ बस्ने? वासना पनि त्यही ज्ञान रूपी अग्निले जलायो, वासना पनि छैन, अब वासना पनि जले। अब सञ्चित कर्म जति थिए पहिला पहिलाका, वासना भनेको त्यही नै हो, त्यो सञ्चित कर्म सबै जले। अब सञ्चितागामी कर्माणि दह्यन्ते ज्ञान कर्मण, सञ्चित कर्म र आगामी कर्म ज्ञानद्वारा डढ्दछन्। प्रारब्धानुभवान् मोक्ष इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै के भन्छ भन्दाखेरि तीन प्रकारका कर्महरू छन्, सञ्चित कर्म, आगामी कर्म र प्रारब्ध कर्म। यी तीनटा मध्ये सञ्चित कर्म र आगामी कर्म चाहिँ ज्ञानद्वारा नष्ट हुन्छ। ज्ञानले अनादिकालदेखि बाँकी रहेका बचे खोजेका जति पनि कर्महरू छन् सञ्चित कर्म, ती सबै नष्ट हुन्छन्। अन्तःकरणमा बसेका थिए, अन्तःकरण नै उत्पन्न नभएपछि ती पनि ज्ञान रूपी अग्निले जलेर गए जान्छन्, अब केही बाँकी रहँदैन। सञ्चित कर्म गर्ने भयो। आगामी कर्म, आगामी कर्म भने ज्ञान भइसक्यो, अब यहाँ त स्वरूपको ब्रह्माकार वृत्तिद्वारा अज्ञान नाश भइसकेको छ, आफ्नो स्वरूपको बोध भइसकेको छ। ज्ञान भइसकेको हुनाले उसलाई अब म कर्ता हुँ, म भोक्ता हुँ भन्ने भान छैन। अब ऊ त म ब्रह्मस्वरूप हुँ भन्छ, अब अहम ब्रह्मास्मिको बोध हुन्छ उसलाई। अब हुने बित्तिकै अब के त भन्दाखेरि आगामी कर्म बन्छ कि बन्दैन? उसको शरीर त रहिरहेछ, ज्ञान हुँदैमा मर्नु त होइन मान्छे त, शरीर भएपछि फेरि कर्म त गरिहाल्छ। उसले गरेका जति पनि कर्महरू हुन्छन् पछिका, ती कर्म कर्तापनलाई लिएर गरेको हुँदैन, कर्मको फलको आशा राखेर गरेको पनि हुँदैन। किनकि उसका कुनै भोग्ने इच्छा छैन। ज्ञान प्राप्त गरेको व्यक्तिलाई भोग भोग्ने इच्छै हुँदैन र कर्म गर्छु भन्ने इच्छा पनि हुँदैन। अनायास कर्म भइरहेकै हुन्छ उसबाट, त्यो कर्मले उसलाई बाँध्दैन अब, किनकि कर्मको वासना पनि बन्दैन। अनि त्यो कर्म गर्दाखेरि उसलाई त्यो वासना भोग्नु पनि पर्दैन, उसले त्यो उत्पन्न पनि हुँदैन, भोग्नु पनि पर्दैन, उत्पन्न भएका चिजहरू पनि भोग्नु पर्दैन उसले। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति, कुनै इच्छै गर्दैन, कुनै शोक पनि गर्दैन। यसरी ऊ के हुन्छ? ब्रह्मस्वरूपमा स्थित हुन्छ। ब्रह्मस्वरूपमा स्थित भइसकेपछि अब शरीर बाँचिरहेकै छ, अब कर्म गर्छ कि गर्दैन? कर्म गर्ने भयो। कसरी गर्ने भने अनासक्त भएर कर्म गर्छ, फलको आशा नलिकन कर्म गर्छ, निष्कामनापूर्वक कर्म गर्छ। अब त्यो कर्म गरिसकेपछि कर्मले फेरि फल दिइहाल्छ। कर्मको यस्तो छ कि गहना कर्मणो गति, कर्मको गति त अत्यन्त गहन छ। कर्म गरेपछि उसले चाहे इच्छा गरोस् चाहे इच्छा नगरोस्, फल दिनु काम कर्मको हो, फल दिइहाल्छ उसले। तर फलको इच्छा राखेकै छैन, फल दिन्छ कर्मले। अब के गर्ने है? ज्ञानीले त्यो फल भोग्दैन। अब त ज्ञान प्राप्त गरिसकेको व्यक्ति हो, उसलाई फल भोग्ने भोग गर्ने इच्छा छैन, ऊ भोक्ता होइन, भोग गर्छु भन्ने इच्छा छैन उसँग।
न शोचति न काङ्क्षति, चाहिँ हेर्नुहोस् न भने त्यो अब उसले गरेका कर्मको जति पनि कर्मका वासनाहरू जुन छन्, कर्मबाट उत्पन्न भएका, शुभ कर्मबाट उत्पन्न भएका छन् पुण्य आदि, ती सबै के त भन्दाखेरि जसले ज्ञानीको सेवा गर्दछ त्यही सेवा गर्ने व्यक्तिले त्यो पुण्य जति उसलाई लिए उसलाई जान्छ, सरेर जान्छ। अब उसले लान्छु पनि भन्नु पर्दैन, सेवा गर्ने मान्छेले ज्ञानीको पुण्य लान्छु पनि भन्नु पर्दैन र ज्ञानीले मैले गरेका कर्मको पुण्य म यसलाई दिन्छु भनेर भन्नु पनि पर्दैन। यो स्वतः आफसे आफ उसमा जान्छ। दैवी नियमै यस्तै छ। उस ज्ञानीको सेवा गर्ने व्यक्तिले उसले गरेका, ज्ञानीले गरेका पुण्यहरू उसमा स्वतः जान्छन्। अब त्यो ज्ञानीबाट प्राप्त भएको पुण्यले उसको चित्त शुद्ध पनि हुन्छ। सेवा गर्ने व्यक्तिको चित्त शुद्ध हुन्छ र ऊ ज्ञान प्राप्त गर्छ। चित्त शुद्ध भएपछि ज्ञान प्राप्त भइहाल्छ। त्यसैले ज्ञान प्राप्त गर्नका लागि चित्त शुद्ध हुनु अति अनिवार्य छ, अति नै अनिवार्य छ। ज्ञानी त ब्रह्मज्ञानी त भयो भयो, उसलाई सेवा गर्ने व्यक्ति पनि उसले गरेको पुण्यको प्रतापले उसको भक्त, त्यो भक्त, त्यो सेवकको चित्त शुद्ध भएर ऊ पनि ज्ञान प्राप्त गर्छ। ज्ञानको महिमा यस्तो छ, हेर्नुहोस्। अब केही गरी ज्ञानी हिँड्दाखेरि कुल्चेर किरा फट्याङ्ग्रा कुल्चेर पाप आदि लाग्न सक्छ, पाप कर्म उत्पन्न हुन सक्छ। ती पाप कर्म पनि ज्ञानीले भोग्दैन। अब कसले भोग्छ त्यो भन्दाखेरि जसले ज्ञानीलाई गाली गर्छन्, निन्दा गर्छन्, कुरा काट्छन्, त्यस्ता व्यक्तिलाई त्यो ज्ञानीले गरेका पाप कर्महरू हिँड्दाखेरि त किरा फट्याङ्ग्रा कुल्चेर गइरहेकै हुन्छन्, मरिसकेको हुन्छ, मर्दाखेरि सानातिना जन्तुहरू जीवजन्तुहरू त मरिहाल्छन्, पाप त लागिहाल्छ, पाप त उत्पन्न भइहाल्छ। तर ज्ञानीले त्यो पाप पनि भोग्दैन, किनकि ऊ त अभोक्ता भइसकेको छ। मैले उसलाई पाप गरेँ भन्ने पनि लागेको छैन, मैले पुण्य गरेँ भन्ने पनि लागेको छैन र ऊ भोग्दा पनि भोग्दैन। तर उसले गरेको पाप चाहिँ त्यही ज्ञानी व्यक्तिलाई जसले निन्दा गर्छ, त्यही निन्दा गर्ने व्यक्ति, दुःख दिने व्यक्तिलाई नै यो सबै सरेर जान्छ। अब जम्मै ज्ञानी त खालीको खाली हुन्छ। अब ज्ञान प्राप्त भइसकेपछि ज्ञानोत्तर कालमा ज्ञान भइसकेपछि ज्ञानीले सारा दृश्य प्रपञ्च देख्छ कि देख्दैन? मजासँग देख्छ संसारलाई, किन नदेख्नु, देखिरहेकै हुन्छ। तर ज्ञान त चौथो भूमिकामै प्राप्त हुन्छ। ज्ञानका सात भूमिकाहरू छन्। प्रसङ्गवशात कुनै दिनमा ज्ञानका सात भूमिका पनि हामी यहाँ अगाडि राखौँला, छलफल गरौँला। त ज्ञानका सात भूमिकामध्ये चौथो भूमिका नै उसलाई ज्ञान प्राप्त भइसकेको हुन्छ। चौथो भूमिकाका मान्छेले ज्ञान प्राप्त भइसक्दाखेरि अज्ञानीले जस्तो जस्तो व्यवहार गरेको छ उसले पनि त्यस्तै त्यस्तै व्यवहार गर्छ। व्यवहारमा कुनै पनि फरक हुँदैन, मात्र निश्चयमा फरक छ उसको। अज्ञानीको संसारसँग गरेका सारा व्यवहार र संसारप्रति सत्यत्व बुद्धि हुन्छ भने ज्ञानीको चाहिँ नि त्यो गरेको व्यवहार र संसारप्रति मिथ्या बुद्धि हुन्छ। यति फरक छ, निश्चयमा फरक छ। सारा व्यवहार गर्दा गर्दै पनि ज्ञानी कर्मबाट कहिले पनि लिप्त हुँदैन। ऊ अब कर्ममा अकर्म भइरहेको हुन्छ। गीतामा भन्नुभयो नि, कर्ममा अकर्म र अकर्ममा कर्म। यो ज्ञानीले कर्म गरिरहँदाखेरि पनि ऊ कर्म गर्दा गर्दै पनि अकर्म भइरहेको छ, मैले कर्म गरेकै छैन भन्छ, भन्ठान्छ। ऊ आफूलाई अकर्ता मानिरहेको हुन्छ। कहिले गर्छ कर्म भने कर्म गर्नेवाला त कर्ता हो, कर्ताले कर्म गर्छ। ज्ञानीले आफूलाई कर्ता भावबाट हटाइसकेको हुन्छ, म कर्ता होइन भनेर निश्चय गरिसकेको हुन्छ। त्यसैले ऊ कर्ता पनि होइन र ऊ कर्म गर्नेवाला पनि होइन, यस्तो निश्चय गरिसकेको हुन्छ यो। अब यस्तो निश्चय गरिसकेको व्यक्तिले कर्ता नभएपछि ऊ कर्म गर्नेवाला कर्ता होइन, कर्ता भने कर्मको फल पनि उसलाई भोग्नु पर्दैन। अब ज्ञानको यस्तो महिमा छ, हेर्नुहोस्। अब अखण्ड आनन्दलाई प्राप्त गर्छ ऊ, कर्ता भावबाट, भोक्ता भावबाट, प्रमातृत्व भावबाट माथि उठ्छ ऊ। अब प्रमातृत्व भनेको जान्नेवाला, जान्नेवालापनबाट ऊ माथि उठ्छ। अब माथि उठेर स्वरूपको स्थितिमा बस्दछ। व्यवहार गरिरहेको हुन्छ, खाइरहेको हुन्छ, लगाइरहेको हुन्छ, व्यवहार गरेको हुन्छ, तर कस्तो रूपले भन्दाखेरि सारा दृश्य प्रपञ्चलाई मिथ्या सिद्ध गरेर त मिथ्या व्यवहार गरेको हुन्छ। उसले यो सबै व्यवहार मिथ्या हो भनेर निश्चय गरेको हुन्छ। व्यवहार गर्दाखेरि पनि सम्पूर्ण व्यवहारहरू के हुन्, मिथ्या हुन् भन्ने यस्तो निश्चय गरिरहेको हुन्छ यो। यसैले यहाँ के छ भनेदेखि सहज सुख त परमानन्दको साक्षात्कार हो, अरू केही होइन। सहज सुख, अत्यन्त सुख जो हो, सहज सुखको अर्थ आनन्द स्वरूप हो। यो आनन्द त के भन्दाखेरि परमानन्दको साक्षात्कार हो। परमानन्दलाई साक्षात्कार गर्ने बित्तिकै उसलाई के सहज सुख हुन्छ यो। अब परमानन्द प्राप्तिको अर्थ के भनेदेखि दुःखको अभाव हो कि भनेको परमानन्द प्राप्तिको अर्थ दुःखको अभाव होइन है। के त परमानन्द प्राप्तिमा दुःख हुन्छ त? दुःख त हुँदैन। दुःखको अभाव त दुःखको अभाव मात्रै हुने हो भने दुःखको अभाव त अनर्थको निवृत्ति होइन। यो दुःखको अभाव त तुर्य अवस्थामा पनि हुन्छ उसलाई। ऊ तुर्य अवस्थामा पुग्छ। जब तुर्य अवस्थामा पुग्दाखेरि दुःख त सबै छैनन् केही कुनै विषयबाट त्यतिखेर तुर्य अवस्थामा अन्यथाग्रहण पनि छैन, अग्रहण पनि छैन, तुर्य अवस्थामा पुगेको छ। ऊ स्वरूपको आनन्दको पनि उसलाई अनुभव भइरहेछ अलिअलि, अनि दुःख पनि उसलाई भएको छैन। त्यही ब्रह्मानन्द, त्यही ब्रह्मस्वरूप हो त भन्दाखेरि त्यो वस्तुहरू जति पनि नदेखिनु अथवा दुःखको अभाव भएको छ जो दुःख छैन त्यहाँ, त्यो दुःखको अभाव नहुनु सहज सुख अथवा परमानन्द प्राप्ति होइन, ब्रह्म प्राप्ति होइन। त्यो पनि अवस्था हो। त्यो पनि के हो? तुर्य पनि अवस्था हो, जस्तो अलिकति माथिको अवस्था हो। जाग्रत अवस्था, स्वप्न अवस्था, सुषुप्ति अवस्था भने त्यही तुर्य पनि एउटा अवस्था हो, ब्रह्म अवस्था होइन। ब्रह्म त तुर्यातीत हो, तुर्य होइन, तुर्यातीत हो। ब्रह्म चाहिँ तुर्यातीत हो, यो तुर्यभन्दा पनि अतीत हो यो। यस्तो ब्रह्मस्वरूप छ यो। त्यसैले तुर्य अवस्थामा द्वैतको मिथ्यात्व निश्चयपूर्वक, द्वैत मिथ्या निश्चयपूर्वक गरिसकेका छैन उसले, अनि देश काल वस्तुबाट अपरिच्छिन्न परमानन्दको साक्षात्कार अथवा अपरोक्ष अनुभव भएको हुँदैन। दुःख त नि हटेको हुन्छ, सुख पनि पाएको हुन्छ, तर द्वैत मिथ्यात्व निश्चय भइसकेका हुँदैन। चित्त रोक्ने बित्तिकै ऊ त समाधिमा पुगिहाल्छ। चित्त रोकिने बित्तिकै होसमा छ भने ऊ त समाधिमा पुगिसकेका हुन्छ, समाधि त भइसकेका हुन्छ। त्यति ऊ ब्रह्म प्राप्ति भयो त, ब्रह्म भयो त भन्दाखेरि भएको छैन। के काम भएको र द्वैत मिथ्या निश्चय गरेको छैन उसले। द्वैतलाई सारा द्वैत प्रपञ्चलाई मिथ्या निश्चय नगरुन्जेलसम्म आत्मप्राप्ति हुँदैन, ब्रह्मतत्त्व प्राप्ति हुँदैन। त्यसैले के भन्छ भनेदेखि यस्तो अपरिच्छिन्न भएको देशकृत, वस्तुकृत, कालकृत त्रिविध परिच्छेद शून्य जो ब्रह्म छ, यस्तो ब्रह्मलाई त्यस्तो परमानन्दको साक्षात्कार अर्थात् अपरोक्ष अनुभव त त्यहाँ हुँदैन। त्यो तुर्यातीत अवस्थामा, तपाईँ तुर्य अवस्थामा मात्रै नभएर तुर्यातीत अवस्थाको चाहिँ ब्रह्म आफू हो भनेर बुझ्नुपर्छ। ब्रह्म जो परमानन्द स्वरूप हो, यो त तुर्यातीत हो है, तुर्यातीत हो यो, तुर्य मात्रै होइन पनि होइन। यो अनुभव त त्यहाँ पनि हुन्छ, नहुने होइन, तर त्यहाँ केही कुराहरू बाँकी छन्, विषय निश्चय हुन बाँकी छ, विषयप्रति मिथ्यात्व निश्चय हुन बाँकी छ। त्यो निश्चय हुन बाँकी भएको हुनाले हामी त्यो तुर्यावस्थाबाट पनि माथि तुर्यातीत स्वरूप चाहिँ मेरो स्वरूप हो भन्ने यस्तो निश्चयमा पुग्नु पर्छ हामीले। तुर्यावस्थामा पुगेपछि दुःख पनि हुँदैन, पक्का हो, अनि सुख पनि प्राप्त भएको हुन्छ, त्यो पनि हो। अनि मन चाहिँ नि विषयमा नभएको हुनाले र अग्रहण पनि नभएको हुनाले, ग्रहण भएको हुनाले शान्त पनि भएको छ, नभएको होइन, तर त्यहाँ पनि बाहिरको द्वैत संसार मिथ्या भएको छ कि छैन त्यसमा विचार गर्नुपर्छ। यदि बाहिरको द्वैत प्रपञ्च सारा दृश्य प्रपञ्च मिथ्या सिद्ध भएको छ भने ऊ के हुन्छ, त्यो परमानन्दहरूलाई प्राप्त हुन्छ। त्यो चाहिँ हो बाहिर निश्चयपूर्वक बाहिरको सारा द्वैत प्रपञ्च मिथ्या प्रपञ्चलाई, सारा द्वैत प्रपञ्चलाई मिथ्या निश्चय गरेर ऊ समाधिमा पुगेको छ भनेदेखि अथवा तुर्य अवस्थामा अथवा चाहिँ चित्तलाई नचलाइकन शान्त भएर बस्न सकेको छ भने ऊ चाहिँ ब्रह्मस्वरूपमै एकाकार भएको छ, ब्रह्मस्वरूपै भएको छ। यो हप्तामा हामी पुग्नुपर्छ हामी। त यसपछिको प्रसङ्ग हामी फेरि भोलि गर्नेछौँ। आजसम्म भइसक्यो हुनाले हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति।